Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ मैले तपाईहरुलाई कोअर्डिनेट्स भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा हामीले पाइथागोरस थ्योरम चाहिँ पढिरहेको थियौँ है। पाइथागोरस है, पाइथागोरन होइन, पाइथागोरस थ्योरम पढिरहेको थियौँ र यसमा चाहिँ मैले तपाईहरुलाई एक्सर्साइज सल्भ गराउँदैछु है। हामीले योभन्दा अगाडि केही एक्सर्साइजको केही प्रश्नहरू सल्भ गरिसकेका छौँ भने हामीले त्यही क्रमलाई फेरि पनि कन्टिन्यू गर्छौँ। ल सुरु गरौँ क्वेसन नम्बर 4 देखि। क्वेसन नम्बर 4 भनेको छ है। क्वेसन नम्बर 4 को ए देखि स्टार्ट गरौँ है। ल, in the adjoining figure calculate the length of side PR. Length of side PR. 12 centimeter है। अनि यसलाई Q भनेको छ, यसलाई R भनेको छ, यसलाई P भनेको छ। अब PR को चाहिँ हामीलाई लेन्थ पत्ता लगाउनु पर्ने, जबकि यो 90 डिग्री छ। 90 डिग्रीको अपोजिट भनेको सधैँ के हुन्छ? हाइपोटेनस हुन्छ र हाइपोटेनसको भ्यालु हामीलाई सोधेको छ है। ल, हाइपोटेनसको भ्यालु सोधेको छ भनेदेखि हामीले यहाँनिर के गर्नु पर्यो भन्दा पहिला सुरुमा लेख्नु पर्यो given base B is equals to 16 centimeter, perpendicular P is equals to 12 centimeter, अनि अर्को के चाहिएको छ? बेस परपेन्डिकुलर हाइपोटेनस। हाइपोटेनस चाहिँ हामीलाई क्यालकुलेट गर्नुपर्ने छ है। ल, अब चाहिँ हामीले के गरौँ भन्दाखेरि मैले डाइरेक्ट फर्मुला सिकाएको थिएँ तपाईहरुलाई, बेस र पर्पेन्डिकुलर दिएछ भने हामीले now hypotenuse भनेको डाइरेक्ट निकाल्ने formula P square plus B square. यो भनेको के हुने भयो त? P भनेको के छ? 12 हो। ल, 12 सेन्टिमिटरको होल स्क्वायर, अनि बेस भनेको 16 हो, 16 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको कति आयो? 144 सेन्टिमिटर स्क्वायर प्लस 20, 16 16 16 16 4 4 8 6 256 सेन्टिमिटर स्क्वायर। यो भनेको कति भयो त? 4 10 10 4 0 भनेपछि 400 सेन्टिमिटर स्क्वायर है। यो भनेको 20 सेन्टिमिटर चाहिँ आउँछ है त। ल, यो भयो। यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 4 को बी। बी नम्बरमा चाहिँ a ladder 10 meter long rests against a vertical wall 6 meter above the ground. At what distance does the ladder touch the ground from the bottom of the wall? यो छ। अनि यहाँनिर हामीले एउटा फिगर दिएको छ जसमा चाहिँ एउटा वाल बनाइएको रहेछ। यो छ है, यसलाई चाहिँ वाल भनिएको छ र यो वालमा चाहिँ के छ भन्दाखेरि एउटा भर्याङ ल्याडर चाहिँ राखिएको रहेछ स्ल्यान्टेड पारेर। यो भयो। अनि यो त अब भुइँ भयो है। ल, यो भयो। यहाँनिर के भनेको छ, यो पोइन्टलाई चाहिँ बी भनेको छ, यसलाई सी भनेको छ, यसलाई ए भनेको छ, 10 सेन्टिमिटर र 6 सेन्टिमिटर है, यहाँदेखि यहाँसम्म। अब हामीलाई चाहिएको कुरा चाहिँ के छ? Distance between the bottom of the ladder and the wall. यो दुईटा बिचको डिस्टेन्स कति भनेको बेस कति हो भन्न खोजेको हो, सिधा कुरा। यो 90 डिग्री हुन्छ। 90 डिग्रीको अपोजिटमा भएको चिज भनेको सधैँ कति हुन्छ? हाइपोटेनस हुन्छ, त्यसलाई हाइपोटेनस मानिन्छ हामीले। Here hypotenuse equals to 10 centimeter. अनि अर्को पर्पेन्डिकुलर, पर्पेन्डिकुलर पी भनेको छ 6 सेन्टिमिटर। पर्पेन्डिकुलर पछि अर्को के चाहिएको छ हामीलाई? बेस बिसी, बेस बी भनेको चाहिँ के हो त भनेर भनेको छ। We have Pythagoras theorem. Pythagoras theorem लगाउँदाखेरि चाहिँ हाम्रो बेस भनेको चाहिँ आउँछ under root h square minus p square. यो भनेको कति हुन्छ त? एच भनेको 10 सेन्टिमिटर को होल स्क्वायर माइनस 6 सेन्टिमिटरको सेन्टिमिटर मिटर होला, त्यो भर्याङ पनि 6 सेन्टिमिटरको त एउटा स्केल जत्रो पनि भएन त। ल यो भयो है। यो भनेको अन्डर रुटभित्र 100 meter square minus 36 meter square यो भयो। यो भनेको कति भयो? यो भनेको 64 मिटर स्क्वायर। ल सकियो है। यो भइसके पछाडि अब हामी जाउँ यसको 64 पछाडि 8 त लेखिदिनु पर्यो नि। ल अब चाहिँ सकियो। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर सी। के भनेको छ भन्दा the vertical height of a tree is 18 meter. The uppermost part of the tree is broken by wind 5 meter above the ground. At what distance does the uppermost part of the tree touch the ground from the foot of the tree भनेर भन्छ। यो छ क्वेसन है। Vertical height of a tree is this this this. ल कुरालाई हामीले एउटा सिनारियोमा कन्भर्ट गरौँ है। पहिला हामीसँग एउटा रुख छ। ल हेर्नुहोस् है, क्वेसनले भनेअनुसार चाहिँ एउटा रुख छ अरे हामीसँग है। अनि यो रुखमा चाहिँ हावाहुरी लागेको बेलामा चाहिँ यो रुख चाहिँ भाँचिएछ अरे। पहिला सुरुमा रुखको हाइट दिएको छ 18 मिटर, 18 मिटरको हाइट दिएको छ। अनि the uppermost part of the tree is broken by the wind 5 meter above the ground भने पछाडि यसको 5 मिटर माथि चाहिँ 5 meters above the ground भनेको यो भागदेखि चाहिँ यो रुख भाँचिएछ, भाँचिएर तलपट्टि गएछ है। अनि What distance above ए ल कुरा बुझियो भने पछाडि अर्को कुरा चाहिँ के छ भन्दा यो रुख जब भाँचियो नि, यो भाँचिँदाखेरि यो भयो अनि यहाँबाट चाहिँ पट्याक्क भाँचेर यतातिर पुगेछ है, हावाहुरीले भाँचेछ। ल रुख भाँचियो है। अनि यो पोइन्ट, यो पोइन्ट, यो दुईटा पोइन्टको बिचको चाहिँ हामीलाई डिस्टेन्स पत्ता लगा भनेको छ, जबकि यो पोइन्ट र यो पोइन्ट भनेको 5 मिटर हो र यो टोटल पोइन्ट भनेको, टोटल भनेको 18 मिटर हो। भने पछाडि यहाँदेखि यो र हेर्नुहोस् है, म यो पिङ्कले युज गरेँ, यो र यहाँदेखि यहाँसम्मको यो टोटल डिस्टेन्स भनेको 18 थियो। 18मा यो 5 सेन्टिमिटर यता काउन्ट गयो भने यो भनेको कति हुनु पर्यो? 18 माइनस 5 मिटर कि सेन्टिमिटर? मिटर है, मिटर हुनु पर्यो है। अब हामीलाई पत्ता लगाउनु पर्ने यो भनेको कति छ। यसको लागि यो त 90 डिग्री हो, 90 डिग्रीको अपोजिटको हाइपोटेनस हुन्छ। ल हेर्नुहोस् है, here hypotenuse भनेको कति दिएको छ? 18 माइनस 5 मिटर, यो भनेको 13 मिटर। अनि पर्पेन्डिकुलर पी भनेको दिएको छ 5 मिटर। अनि बेस चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ है। Base equals to what? We know base निकाल्ने direct formula under root h square minus p square। यो भनेको अन्डर रुटभित्र एचको भ्यालु छ 13 मिटरको होल स्क्वायर माइनस 5 मिटरको होल स्क्वायर। यो भनेको 13 13 169 सेन्टिमिटर मात्रै हो, मिटर भयो। अनि माइनस यो भनेको 25 मिटर स्क्वायर, यो भनेको आउँछ 144 मिटर स्क्वायर, जुन भनेको 12 मिटर हो। 12 12 144 हुन्छ, त्यही भएर है। ल यो क्वेसन पनि भइहाल्यो। अब हामी जाउँ यसको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डीमा। D, find the diagonal of the adjoining rectangle। यो भनेको छ र हामीलाई यहाँ एउटा रेक्टेङ्गल दिएको छ, यो भयो, अनि यसको यो भयो, यो दिएको छ है। यो दिएको छ 16 सेन्टिमिटर, यो दिएको छ 12 सेन्टिमिटर। अब हामीलाई थाहा भइरहेको कुरा हो, opposite sides of a triangle rectangle are equal भनेपछि यो 12 भए पछाडि यो पनि 12 सेन्टिमिटर नै हुनु पर्यो। अनि डायगोनल भन्नुको अर्थ चाहिँ यो बिचको लाइन जसले अपोजिट एङ्गल्सहरूलाई जोड्ने खालको, अपोजिट एङ्गललाई जोड्ने लाइनलाई हामीले डायगोनल भनेर भनिन्छ र यसको भ्यालु पत्ता लगाउनु पर्ने। यहाँनिर छ 90 डिग्री, 90 डिग्रीको अपोजिट भनेको हाइपोटेनस हो। ल हेर्नुहोस् है, अब हामीलाई हाइपोटेनसको भ्यालु चाहिँ कति हो निकाल्नु छ। H equals to what? Perpendicular P भनेको दिएको छ 12 सेन्टिमिटर अनि बेस बी भनेको दिएको छ 16 सेन्टिमिटर। We know हामीलाई चाहिएको के हो? H is equals to under root P square plus B square। यो भनेको अन्डर रुटभित्र पीको भ्यालु छ 12 सेन्टिमिटरको होल स्क्वायर माइनस 16 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको कति भयो? 12 12 144 प्लस 16 16 256 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आयो? अन्डर रुटभित्र 400 सेन्टिमिटर स्क्वायर। यो भनेको 20 सेन्टिमिटर चाहिँ एन्सर है। ल यो क्वेसन पनि भइहाल्यो।
अब हामी जाउँ क्वेसन नम्बर ईतिर। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई in the adjoining figure alongside rectangular ground of length 40 meter and breadth 30 meter, Ramesh reached HC walking from A to B. A to B हिँड्ने बेलामा चाहिँ अनि B to C हिँडेर चाहिँ ऊ चाहिँ पोइन्ट C मा पुगेछ। अब हामीलाई यहाँनिर but Sam reached to C walking from A to C directly. But Sam reached to C walking from A to C directly. Who walked the shorter distance? ल हेर्नुहोस् है, अब यसमा चाहिँ हामीलाई कम्पेयर गर्न भनेको हो खासमा। यहाँनिर सानो मिसकन्सेप्सन पनि भइदिन्छ कहिलेकाहीँ चाहिँ, जे होस् त्यो कुरा चाहिँ म पहिले भनिदिन्छु। क्वेसनले के भनेको छ, A B C C D यो छ अरे। यसमा चाहिँ हामीलाई के दिएको छ, लेन्थ र ब्रेथ दिएको छ। लेन्थ दिएको छ 40 मिटर र ब्रेथ दिएको छ 30 मिटर है। अनि के भनेको छ भन्दा रमेश, यो रमेश भयो है। रमेश चाहिँ यो पोइन्टदेखि के गरिरहेको छ, रमेश चाहिँ यो पोइन्टदेखि यो बाटो भएर यहाँ पुगेर फेरि यही बाटो चाहिँ माथि गएर यहाँ पुगेको छ। यहाँ पुग्यो है रमेश। अब अर्को कुरा के को छ, स्यामको। स्याम चाहिँ अलिकति फटाफटा खालको मान्छे, उसले चाहिँ म यत्रो लामो बाटो हिँड्दिनँ, म सिधै जान्छु भनेर यो पोइन्टदेखि सिधै यो बाटो है, यो बाटो सिधै यहाँ पुगेछ। ल अब यी दुईटा मध्ये को चाहिँ कसले चाहिँ छोटो कम हिँड्नु पर्यो, को चाहिँ छिटो पुग्यो, छिटो भन्दा पनि कसले चाहिँ कम हिँड्नु पर्यो भन्ने क्वेसन हो। अब कति कति धेरैले चाहिँ के गरिदिनुहुन्छ, H square equals to P square plus B square हो के अरे, उसले हिँड्यो यतापट्टि र यतापट्टि, अब स्क्वायर स्क्वायर एउटै भयो, यो एउटाले हिँड्यो यतापट्टि, यो र यो त इक्वल त भयो नि भन्ने गर्नुहुन्छ। पाइथागोरस थ्योरमले भन्नेको हाइपोटेनसको पावर चाहिँ पर्पेन्डिकुलर र बेसको पावर होइन, स्क्वायर हो है। हाइपोटेनसको स्क्वायर चाहिँ पर्पेन्डिकुलर र बेसको स्क्वायरसँग इक्वल हुन्छ भनेको हो। हाइपोटेनस आफैमा हाइपोटेनस चाहिँ पी र बीसँग इक्वल हुन्छ भनेको होइन। त्यही भएर हामीले पिबिएच सबै निकाल्ने अनि कम्पेयर गर्ने है। ल पहिला सुरुमा हामीलाई यहाँनिर के थाहा छैन, यसको हाइपोटेनस कति छ थाहा छैन। हाइपोटेनस निकाल्ने प्रयास गरौँ है। हाइपोटेनस भनेको एसी हो, एसी निकाल्ने प्रयास गरौँ। Here AC hypotenuse भनेको के हुन्छ, पहिला सुरुमा दिउँ। पर्पेन्डिकुलर पी भनेको दिएको छ कति, 30 मिटर। बेस बी भनेको दिएको छ 40 मिटर। अब हामीलाई चाहिएको हाइपोटेनस है। हाइपोटेनस भनेको under root P square plus B square त हो। यो भनेको कति आएको छ, 30 सेन्टिमिटरको होल स्क्वायर प्लस 40 मिटरको होल स्क्वायर। यो भनेको अन्डर रुटभित्र 900 सेन्टिमिटरको 900 सेन्टिमिटर प्लस 1600 सेन्टिमिटर, यो भनेको कति भयो? अन्डर रुट 2500 सेन्टिमिटर स्क्वायर है। यो भनेको चाहिँ कति आयो? 50 सेन्टिमिटर। अब एसी भनेको त्यसो भए then Shyam travelled AC that is 50 meter, meter हो है यो, सेन्टिमिटर होइन। ल यो भयो है। यो भइसके पछाडि श्यामको कति ट्राभल गर्यो थाहा भइसक्यो। अब अर्को Ramesh, Ramesh travelled AB and BC that is 40 meter and 30 meter, that is कति ट्राभल गर्यो? 70 मिटर। अब यहाँनिर के छ त? Here Shyam travel shorter than Ramesh. यही नै हाम्रो एन्सर हो है। ल यो भइसके पछाडि आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब बाँकी रहेको प्रब्लमहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा हामीलाई सम्पर्क गरेर आफ्नो प्रब्लमहरू राख्नुहोला अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।